ल, यो चाहिँ ट्रायल सेन्टरमा नाति अनि साथी दुईजना बस्नु भएको छ। यहाँ त उहाँले एल ब्याक गर्दै हुनुहुन्छ है। उहाँले के गर्नुहुन्छ यहाँ हेर्नेछौँ है हामी। गाइजहरू यता हेर्नु होला राम्रोसँग। यो चाहिँ माथिल्लो बङ्गाल मा छ है यो ट्रायल सेन्टर चाहिँ। यो चाहिँ विद्यादेवी त्यो भण्डारीको घरभन्दा अलिक यता छ। यसमा चाहिँ धेरैजनाले नाम निकालिसक्नु भएको छ। लगभग अस्ति 10-15 जना थियो, अब सबैजना गइसक्यो। अब हामी 5-6 जना बाँकी छौँ, अझै पनि आउँदैछन् सिक्न। यति ऊ चाहिँ छैन है, यति राम्रो ठाउँ चाहिँ छैन, तैपनि जस राम्रो सिकाउनु हुँदो रहेछ। अनलिमिटेड 15,000, अनलिमिटेड 15,000 है उहाँले चाहिँ लिनुहुन्छ। अनि माथि दिदीहरू हुनुहुन्छ है, माथि दुईजना, उहाँहरूले चाहिँ आफ्नो पालो सिद्ध्याइसकेर गइसक्नु भएको छ। यहाँ अब मेरो ती 3 राउन्ड बाँकी छ। यहाँ बाबुको, मेरो, यहाँ साथीको उकालो बाँकी छ। उकालो त गर्नुहुन्छ उहाँले पनि। अनि हामी चाहिँ लगभग आज लगभग 12 दिनको होला हामी चाहिँ। अब जेसिबी 25,000 हो, 26 दिनको हो है। यो बाइक सिक्नेलाई चाहिँ 10,000 भन्नुहुन्छ। 10,000को चाहिँ अनलिमिटेड लाइसेन्स निकालेसम्म। अनि स्कुटी पनि छ, स्कुटीमा चाहिँ अहिलेसम्म कोही छैन, खाली छ है। ल उहाँ मेरो नाति एल ब्यागमा यसरी मिच्न पाइँदैन है एल ब्यागमा। ल ल ल, अफ गरिसक्नु भयो। 2012 मोडलको गाडी चाहिँ रहेछ है, 2010को यो टाटा उसको रहेछ गाडी चाहिँ। त्यस पुरानोमा नराम्रो कन्डिसनमा सिक्यो भने त्यहाँको चाहिँ एकदम राम्रो कन्डिसनमा गाडी हुँदाखेरि चाहिँ पास गर्ने सम्भावना धेरै हुन्छ। त्यही भएको कारणले गर्दा नाति ड्राइभर, साथी यता हो बस्ने है। ल आउनु होला, सिक्नु होला गाइजहरू। माथिल्लो बङ्गाल, नाम चाहिँ दुर्गा तामाङ, फ्रम सोलुखुम्बु होइन, सोलुखुम्बुबाट आउँदै हुनुहुन्छ, सोलुखुम्बुको।